आजको नेपाल कम्युनिस्ट पार्टीको यो कार्यकर्ता भेलाका आदरणीय अध्यक्ष, पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनाल, मञ्चमा आसीन पार्टीका स्थायी कमिटीका सदस्य कमरेडहरू र हाम्रो सामु मञ्चमा उपस्थित भएका नेपाल कम्युनिस्ट आन्दोलनका हस्तीहरू, कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउने योद्धा अगुवा कमरेडहरू, केन्द्रीय कमिटीका सदस्यहरू र पार्टीका विभिन्न तहहरूमा आबद्ध हुनुभएका र यहाँ उपस्थित हुनुभएका र हल बाहिर सिङ्गो यो परिसरमा भेला हुनुभएका आदरणीय म सर्वप्रथम नेपाल कम्युनिस्ट आन्दोलनको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। सबभन्दा पहिले म दुःख व्यक्त गर्न चाहन्छु, आन्दोलनमा सुरुदेखि लाग्नुभएका, सुरुको कालमा माणिकलाल श्रेष्ठ श्रद्धाञ्जली, परिवारजनप्रति गहिरो समवेदना। हाम्रो पार्टी आज कस्तो अवस्थाबाट गुज्रिँदैछ यो सबैको मनमा गम्भीर जिज्ञासा रहेको हुनुपर्दछ। हामी सबै अवगत छौँ, पार्टी सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको छ, गाह्रो अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। सबैको मनमा जिज्ञासा छ, यो यस्तो अवस्था के कारणले आयो, कसको कारणले सृजना भयो, यसको निम्ति को हुन् जिम्मेवार? प्रत्येक कार्यकर्ताहरूको मनमा यो प्रश्न उत्पन्न भएको छ। र यसै सन्दर्भमा हामी हाम्रो मञ्चमा देखिरहेका छौँ, कम्युनिस्ट आन्दोलनका सुरु समयदेखि नै पुरानो पुस्ताका, पहिलो पुस्ताका हाम्रा कमरेड हुनुहुन्छ। 88 वर्षीय कुँवर सिद्धिलालदेखि लिएर उहाँहरूको एउटा पुरानो हाम्रो सामु हुनुहुन्छ, कमरेड सिद्धिलाल हुनुहुन्छ, कमरेड कमल कोइराला हुनुहुन्छ, त्यो पहिलो पुस्ताका कमरेडहरू। त्यसपछि झापा आन्दोलनकालीन र त्यसपछि यसै क्रममा नै पुष्पलालसँग जोडिएका विभिन्न समूहहरूसँग आबद्ध कम्युनिस्ट आन्दोलनमा लगातार लागिरहेका योद्धाहरू पनि हुनुहुन्छ। शिक्षक आन्दोलनमा जुट्नुभएका, त्यसलाई सुरु गर्ने र पञ्चायत विरोधी आन्दोलनलाई गति प्रदान गर्नुभएका सबै प्यारा कमरेडहरू पनि हाम्रो सामु उपस्थित हुनुहुन्छ। यी सबै व्यक्तिहरूको मैले नाम लिइरहनु पर्दैन। मोहनचन्द्र अधिकारी कमरेडको बारेमा, राधाकृष्ण मैनाली कमरेडको बारेमा, मोदनाथ प्रसिद्ध कमरेडको बारेमा, त्यसै गरी बद्री प्रसाद खतिवडा लगायत योद्धाहरूको बारेमा मैले धेरै भनिरहनु पर्दैन। यस अर्थमा उहाँहरूले के चिताउनु भएको थियो र कसरी आन्दोलन अगाडि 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 बढिरहेको थियो र ती पुराना पिँढीका कमरेडहरू कति प्रसन्न हुनुहुन्थ्यो। आज धेरै धेरै योद्धाहरू हामीबाट विदा हुनुभएको छ र उहाँहरू पनि आफ्नो जीवनको अन्तिम समयमा 88 र त्योभन्दा बढी उमेर या त्यही सेरोफेरोको उमेरमा जीवन अहिले बिताइरहनु भएको छ। यही आशा र अपेक्षाका साथ आफ्नो जीवनकालमा कम्युनिस्ट आन्दोलन एकताबद्ध भएको देख्न पाइयोस् र कम्युनिस्ट आन्दोलनले नयाँ उचाइ हासिल गर्न सकोस्। त्यसो हुनाले म विगतका सन्दर्भको धेरै लामो चर्चा गर्न चाहन्न। कसरी झापा आन्दोलन अगाडि बढ्यो, त्योभन्दा पहिले पार्टी कसरी एकीकृत र विभाजित हुन पुग्यो र पछिल्लो कालको सन्दर्भमा खास गरिकन 2030 को दशकदेखि हामीले नयाँ उचाइमा आन्दोलनलाई कसरी उठाउनका लागि प्रयत्न गर्यौँ।
त्यही सन्दर्भमा म सम्झिरहेको छु कमरेड शीतल झालाई, त्यो बेलाको योद्धा। 2031 सालदेखि हामीले सुरु गरेको 28 सालदेखिको झापा आन्दोलन, 31 सालदेखिको हाम्रो नयाँ प्रयत्न, 32 सालको कोअर्डिनेसन केन्द्र र त्यो कोअर्डिनेसन केन्द्रका योद्धा अहिले पनि हाम्रो सामु हुनुहुन्छ कमरेड जेएन खनाल, कोअर्डिनेसनको संस्थापक, अनि कमरेड अमृत बोहरा, कमरेड मुकुन्द नेउपाने र म आफै स्वयं। अहिले हामी चारजना कोअर्डिनेसनको संस्थापकहरू छँदैछौँ। झापा आन्दोलनका योद्धाहरू हुनुहुन्छ, कम्युनिस्ट आन्दोलनका विभिन्न कालखण्डमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका योद्धाहरू सबै हुनुहुन्छ। त्यसै गरी शिक्षक, विद्यार्थी, कर्मचारी, यी सबै आन्दोलन सञ्चालन गर्ने योद्धाहरू पनि हाम्रा सामु हुनुहुन्छ। पार्टीको नेतृत्व तहमा बसेर विभिन्न जिम्मेवारी सम्हालेर अगाडि बढ्नुभएका योद्धाहरू पनि हुनुहुन्छ। यस अर्थमा हामी आज यस अर्थमा खुसी छौँ कि हामीले जुन बाटो समातेका छौँ, जुन हिसाबले अगाडि बढ्न खोजिरहेका छौँ, त्यो ध्वंस गर्नका लागि होइन, निर्माण गर्नका लागि हो, पार्टीलाई एकताबद्ध बनाउनका लागि हो, कम्युनिस्ट आन्दोलनको रक्षा गर्नका लागि हो, कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि हो। त्यसो हुनाले यो कार्यकर्ता भेला सकारात्मक रचनात्मक उद्देश्यका साथ आयोजना गरिएको। हाम्रो चाहना थियो एउटै ठुलो हलमा सबै कार्यकर्ताहरूको उपस्थिति होस्, तर त्यस्तो हल हामीले पाउन सकेनौँ। अझै कार्यकर्ताको सङ्ख्या बढी हुने भएको हुनाले हामीले कटौती गर्नुपर्ने स्थिति बन्यो। नभए हामीले जनवर्गीय सङ्गठनका केन्द्रीय कमिटीका सदस्यहरूलाई पनि आमन्त्रण गर्ने कुरा सोचेका थियौँ, तर जनवर्गीय सङ्गठनको केन्द्रीय सदस्यहरूको सङ्ख्या मात्रै पनि, त्यो मात्रै पनि झन्डै 3000 पुग्ने रहेछ। त्यसो हुनाले हामीले त्यसलाई एकदम सानो सङ्ख्याबाट त्यहाँ ल्याउनु पर्ने भयो। जिल्ला जिल्लाबाट पनि सानो सङ्ख्यामा अनि प्रदेश प्रदेशबाट पनि हामीले तोकिएको सङ्ख्यामा हामीले कार्यकर्तालाई यहाँ हामीले आमन्त्रण गऱ्यौँ। यसका बावजुद पनि हामीले यो हलमा र यो परिसरमा व्यवस्थापन गर्न सकिरहेका छैनौँ। तपाईँहरूलाई उभिएर सुन्नुपर्ने, अप्ठ्यारो स्थितिमा रहनुपर्ने यो अवस्थाले पनि हामीलाई दुखित बनाएको छ। तर पनि तपाईँहरूले आत्तिनुपर्ने केही छैन। दुःख कष्टहरू बेहोर्दै हामी अगाडि बढेका छौँ। त्याग तपस्या बलिदान गर्दै हामी अगाडि बढेका छौँ। इतिहास निर्माण गरेका छौँ, परिवर्तन गरेका छौँ, समाजलाई परिवर्तन गरेका छौँ, सिङ्गो व्यवस्थालाई। यस अर्थमा परिवर्तन गर्नेहरू कहिले पनि यस्ता दुःख कष्टहरूबाट आत्तिँदैनन् अनि सङ्कटबाट पनि तर्सिँदैनन्, सङ्कटको सामना गर्छन्, अगाडि बढ्छन्। यस अर्थमा मैले आज सम्झिरहेको छु कम्युनिस्ट आन्दोलनको सुरुवात गर्ने कार्ल मार्क्स 1848मा कम्युनिस्ट घोषणापत्र ल्याएर उहाँले संसारमा नै एउटा बेग्लै वैचारिक धाराको सुरुवात गर्नुभएको थियो। 1848बाट आज 173 वर्ष बितेको छ। 173 वर्षको बिचमा कम्युनिस्ट आन्दोलनले धेरै उचाइ, धेरै फेरि ओह्रालो उकालो चढ्दै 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 आजको अवस्थामा आएको छ। त्यसै गरी रुसी अक्टोबर क्रान्तिको समयलाई विचार गर्दाखेरि पनि 1917देखि यता 104 वर्ष बितिसकेको छ। चिनिया जनवादी क्रान्ति सम्पन्न भएको पनि 72 वर्ष भइसकेको छ। चिनिया कम्युनिस्ट पार्टीले यो वर्ष आफ्नो 100औं वर्ष मनाउँदैछ। 1921देखि 2021को 100औं वार्षिक उत्सव मनाइरहेको छ। यी सबै सन्दर्भमा म ती पुराना कम्युनिस्ट आन्दोलनका योद्धाहरू, नेताहरू Karl Marx, Friedrich Engels, Vladimir Lenin, Mao Zedong ती नेताहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। Stalin, Ho Chi Minh, Kim Il Sung, Fidel Castro जस्ता योद्धाहरूले कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनु भयो, समाजवादको स्थापना गर्नुभयो र कसरी सर्वहारा वर्गको मुक्तिको निम्ति लाग्नु पर्दछ, कसरी सङ्गठन बनाउनु पर्दछ, कसरी आन्दोलन सञ्चालन गर्नु पर्दछ, कसरी प्रतिक्रियावादी शक्तिलाई परास्त गर्न सकिन्छ र कसरी समाजको रूपान्तरण गर्न सकिन्छ भनेर उदाहरण प्रस्तुत गर्नुभएको छ। हो, यी मार्क्सवादका नेताहरू।
यी कम्युनिस्ट आन्दोलनका नेताहरू ती सबैबाट हामीले निरन्तर प्रेरणा हासिल गर्दै उहाँहरूले आजसम्म अगाडि सार्नुभएका विचारहरू, उहाँहरूले प्राप्त गर्नुभएका अनुभवहरूबाट हामीले प्रशिक्षित हुँदै र त्यसबाट प्रेरणा प्राप्त गर्दै अगाडि बढ्नु पर्दछ। यस अर्थमा हामीले अहिले पनि ध्यान दिनुपर्ने कुरा कस्तो हो भने कम्युनिस्ट पार्टी निर्माणको पहिलो चिज भनेको विचार हो, दर्शन हो, सिद्धान्त हो। त्यो विचार, दर्शन र सिद्धान्त छैन भने विचार शून्यहरूले कम्युनिस्ट पार्टी बनाउन सक्दैनन्, एउटा लक्ष्य हासिल गर्ने काममा दृढताका साथ अगाडि बढ्न सक्दैन। त्यसो हुनाले विचार शून्य व्यक्तिहरूको जमात हामीले तयार गर्ने होइन, राजनीतिक व्यक्तिहरूको पङ्क्ति तयार गर्ने होइन। यस अर्थमा हामीले प्रष्ट दृष्टिकोणका साथ, सर्वहारा वर्गीय दृष्टिकोणका साथ हामी अगाडि बढ्नु पर्दछ। र यो कम्युनिस्ट आन्दोलन यो बीचको अवधिमा यत्रो उचाइ हासिल गर्नुको पछाडिको सन्दर्भमा हामीले पुराना नेताहरूप्रति सम्मान व्यक्त गर्नुपर्दछ, कर्ण पुष्पलालप्रति सम्मान व्यक्त गर्नुपर्दछ, कर्ण मनमोहन अधिकारीप्रति सम्मान व्यक्त गर्नुपर्छ र पछिल्लो कालमा कर्ण मदन भण्डारी, जसले कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक बाटोमा अगाडि बढाएर जानुभयो, उहाँप्रति उच्च सम्मान भाव व्यक्त गर्नुपर्दछ। हामीले कम्युनिस्ट आन्दोलनका महासचिव रहनुभएका कमरेड तुलसीलाललाई पनि स्मरण गर्नुपर्दछ, जसको नेतृत्वमा किसान आन्दोलन व्यापक रूपमा तराईका विभिन्न भूभागमा फैलिएको थियो र कम्युनिस्ट आन्दोलनलाई जिउँदो राखेको थियो। यी सबै सन्दर्भहरूको बीचमा नै कम्युनिस्ट आन्दोलनका अनेक धाराहरू देखा परे। यी विभिन्न धाराहरूलाई हामीले यथार्थको रूपमा स्वीकार गर्यौँ। चाहे त्यो हामीले सुरु गरेको एउटा धारा होस्, चाहे चौथो महाधिवेशन मोहन विक्रमजीले अगाडि बढाउनु भएको धारा होस्, पछिल्लो कालमा अनि हाम्रो मनमोहन अधिकारी उहाँको आफ्नै समूह एक ढङ्गले क्रियाशील थियो, पुष्पलालको नेतृत्वमा अर्को समूह पछिल्लो कालमा क्रियाशील हुन पुग्यो। यस्तै अनेक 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 शाखा प्रशाखाहरू जिल्ला जिल्लामा क्रियाशील थिए। यसै हेर्दाखेरि लाग्दथ्यो कम्युनिस्ट आन्दोलन छिन्न भिन्न भयो, अब कम्युनिस्ट आन्दोलन धराशायी हुनेछ, तर कम्युनिस्ट आन्दोलन धराशायी भएन। जिल्ला जिल्लामा जिउँदै बाँच्यो, जनताको धुकधुकीमा बस्यो, फेरि सङ्गठित भएर अगाडि बढ्यो, जुर्मुराएर उठ्यो। माओ सेतुङले भन्नु भए जस्तै हामी तल भुइँमा पछारिएपछि धुलो टकटक्याउँदै फेरि उभियौँ, उभिएर अगाडि बढ्ने जमर्को गर्यौँ, चुनौतीको सामना गर्यौँ, सफलताको शिखरमा पुगी छाड्यौँ। त्यसो हुनाले कमरेडहरू, यो स्थिति आज किन उत्पन्न भएको छ? तपाईँ हाम्रो मनमा गम्भीर प्रश्न खडा भएको छ। यो स्थिति उत्पन्न हुनुमा अरू कोही होइन, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष रहनुभएका केपी शर्मा ओलीजी, उहाँ नै सबै कामको निम्ति, सबै वितण्डाको निम्ति, यो सबै अवस्थाको निम्ति, पार्टीभित्र विग्रहको निम्ति उहाँ नै जिम्मेवार हुनुहुन्छ। हुनुहुन्छ कि हुनुहुन्न? यसको निम्ति हामीले तथ्य र प्रमाण चाहिन्छ भने एक बारी तथ्य र एक बारी प्रमाणहरू छन्। पुरानो इतिहासको कुरा गर्ने हो भने कमरेड राधाकृष्ण मेनाईलाई दिने हो भने उहाँले 2 घन्टा व्याख्या गर्न सक्नुहुन्छ। कमरेड मुकुन्द नेउपानेले बताउन सक्नुहुन्छ। मोहनचन्द्र अधिकारी र केपी ओली 2030 सालमा म कहाँ, म विराटनगरमा बस्दाखेरि 2 महिना बस्नुभएको थियो। मैले रौतहट जिल्लामा लगेपछि त्यहाँबाट गिरफ्तार भएर जेल जानुभएको, उहाँले बताउन सक्नुहुन्छ। अझै भन्नुहुन्छ भने कमरेड मुकुन्द नेउपाने जो झापा आन्दोलनमा लागि योद्धा त्यहाँबाट मोरङ आउनुभयो र पहिलो मेरो भेट भएका पुराना योद्धामध्ये कमरेड मुकुन्द नेउपाने हुनुहुन्छ। उहाँहरूले अहिले यहाँ उपस्थित हुनुभएको छ कमरेड नरेश खरेल, कमरेड धनेन्द्र बस्नेत, झापा आन्दोलनका अरू योद्धाहरू, उहाँहरूले भन्न सक्नुहुन्छ। जेलमा बस्ने भएका, जेलमा सँगसँगै बस्नुभएका योद्धाहरूले, सेन्ट्रल जेल होस् या नक्कु जेल बस्ने योद्धाहरूले भन्न सक्नुहुन्छ, ती विषयमा म जान चाहन्न। उहाँको चिन्तन कस्तो छ, उहाँको व्यवहार कस्तो छ, उहाँको कार्यशैली कस्तो छ, कस्तो रहँदै आएको छ यसबारेमा पर्याप्त अनुभव सुनाउने योद्धाहरू हाम्रो सामु हुनुहुन्छ। त्यसो हुनाले म त्यति लामो समय तपाईँको लिन चाहन्न, किन हामी सबैलाई थाहा छ समय जहिले पनि थोरै हुँदो रहेछ, जिज्ञासा जहिले पनि धेरै हुँदो रहेछ। तर हामीले 2 दिनमा यो राष्ट्रिय भेलालाई सम्पन्न गर्नुपर्नेछ। यत्रो ठुलो उपस्थिति छ, यसलाई व्यवस्थापन गर्ने कुरा सजिलो छैन। यी यस्ता व्यवस्थापनमा जुट्नुभएका सम्पूर्ण म स्वयंसेवक र सबै कमरेडलाई धन्यवाद दिन चाहन्छु। तपाईँले ठाउँको व्यवस्थापन गर्नुभयो र राम्रो ढङ्गले सञ्चालनको वातावरण बनाइदिनु भएको छ। र हामी आज कतिपयले यो त सम्भवै छैन भनिरहेका थिए, कतिपय सूचना पनि फेक सूचना जारी गरिरहेका थिए। त्यो पनि कमरेड योगेश भट्टराईको हस्ताक्षरको नक्कली कागज टाँसेर के भनेका थिए भने कि अहिले 4 र 5 गतेको भेला स्थगित गरिएको छ। म आफै पनि हेरेँ, होइन यो के पो आएछ, उहाँको नाम सही भएको कागज सही असली हो, फेरि त्यसलाई फोटोकपी गरेर अर्को ढङ्गले टाँसेर अनि अर्को समाचार बाहिर सम्प्रेषण गरिएको रहेछ। त्यसै मान्छेले भनेका रहेनछन्, त्यसै भनेका रहन्छन् कि यो साइबर स्यालहरू अहिले पनि जिउँदै रहेछ, यो साइबर स्यालहरू अहिले पनि बाँचिरहेकै रहेछन्। हिजो मात्रै नेकपा हुँदाखेरि थियो होला भनी ठानेको त अब नेकपा एमाले पुनर्जीवन पाइसकेपछि सबै हराएर गएको होला भनेको त त्यस्तो रहेनछ। साइबर स्यालदेखि होसियार, भोलि फेरि यस्तै खालका गलत सूचनाहरू जानेछन्, यस्तै गलत गलत सूचनाहरू सम्प्रेषण गरिनेछन्, समाचारहरू आउनेछन्, अनि त्यसपछि तपाईँहरूलाई अलमलमा पार्नेछ। कुनै किसिमको अलमलमा पर्नुपर्ने आवश्यकता छैन। अनि उनीहरूले भन्नेछन् यिनै नेताहरू आपसमा लड्न थाले भनेर फेरि समाचार त्यो लानेछन्। यस्ता कुनै पनि भ्रमपूर्ण समाचारमा तपाईँहरू नपर्नुहोला, किन यो लडाइँ पदको लडाइँ होइन, यो सिद्धान्तको लडाइँ हो, यो नीतिको लडाइँ हो, यो विधिको लडाइँ हो, यो पार्टी निर्माणसँग जोडिएको लडाइँ हो, कस्तो पार्टी निर्माण गर्ने विषयसँग जोडिएको लडाइँ हो। त्यस हुनाले विचारसँग जोडिएको छ, उद्देश्यसँग जोडिएको छ, लक्ष्यसँग जोडिएको छ, यो इमान्दारितासँग पनि जोडिएको छ, यो आन्दोलनप्रतिको निष्ठासँग पनि जोडिएको छ। यी सबैसँग जोडिएको हुनाले यसको अग्नि परीक्षा हुनेछ। त्यो अग्नि परीक्षामा हामी उत्तीर्ण हुन तयार छौँ। अरूलाई पनि चुनौती दिन्छौँ, यदि कम्युनिस्ट आन्दोलन अगाडि बढाउन चाहनुहुन्छ भने बताउनुहोस् कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्छ। पहिलेको सन्दर्भमा धेरै चर्चा गर्न चाहन्न, नभए 2071 सालमा केपी ओलीजी यो पार्टीको अध्यक्ष हुनु नै दुर्भाग्य हो भनेर कर्ण वामदेव गौतम अहिले पनि भन्दै हुनुहुन्छ। उहाँ अध्यक्षमा निर्वाचित हुनु नै दुर्भाग्यपूर्ण भयो र यो कम्युनिस्ट आन्दोलन ओह्रालो लाग्ने र अब नेकपा एमालेको अब सामुमा सङ्कटै सङ्कट अब निम्तिने भयो भन्ने धेरैलाई लाग्न थालिसकेको थियो। तपाईँहरू सबैलाई थाहा छ त्यतिखेर हामीले कति लडेका थियौँ पार्टीभित्र। यहीँ हामी सबै स्थायी कमिटीका सदस्यहरू जिउँदा साक्षी छौँ। बैठक बोलाउनका लागि हामीले उहाँसँग आग्रह गर्नुपर्ने, बैठक बोलाइदिनु पर्यो भनेर हामीले उहाँलाई अनुनय विनय गर्नुपर्ने यस्तो खालको अवस्था त्यतिखेर विद्यमान थियो। त्यसको निम्ति कतिचोटि हामीले चिठीहरू लेख्यौँ, के के फरक मतहरू दर्ज गऱ्यौँ, ती दस्तावेजहरूको बारेमा व्याख्या गर्नलाई धेरै समय लाग्नेछ। कुन कुन मितिको बैठकमा के के भएको थियो अघि कमरेड चेनले व्याख्या गर्दाखेरि भन्नुभयो। त्यसरी त्यतिखेर पनि उहाँले कति पूर्वाग्रह राख्नुहुन्थ्यो, टिकट वितरणमा पूर्वाग्रह राख्नुहुन्थ्यो, नियुक्तिमा पूर्वाग्रह राख्नुहुन्थ्यो, कार्यविभाजनमा पूर्वाग्रह राख्नुहुन्थ्यो, कामको जिम्मेवारी दिने कुरामा पूर्वाग्रह राख्नुहुन्थ्यो र विभिन्न ढङ्गले उहाँले आफ्नो गुटगत क्रियाकलापलाई निरन्तर जारी राख्ने काम गर्नुहुन्थ्यो। गुटको सुरुवात उहाँले गरेको हो मदन भण्डारी फाउन्डेसनको नामबाट। तपाईँहरू आफै जिल्ला जिल्लामा यसको साक्षी हुनुहुन्छ र पीडित पनि हुनुहुन्छ। यस अर्थमा तपाईँहरू पनि पीडित, हामी पनि पीडित, पीडित पीडित एक ठाउँमा भेला भएका छौँ।
त्यस हुनाले हाम्रो एकता बडो बलियो छ, किनभने यो सबैको पीडा, व्यथा, वेदना समान छ। मार मुङ्ग्री खानेदेखि लिएर अपमान सहनेसम्म, विधि प्रक्रिया मिच्नेदेखि लिएर पूर्वाग्रहपूर्ण व्यवहार गर्ने कुरासम्म, यो सबै कुराको भुक्तभोगी तपाईँहरू हुनुहुन्छ। यस अर्थमा तपाईँहरूमा कुनै भ्रम छैन होला कि नेताहरू पदको निम्ति हानाथाप गरेका होलान् भन्ने परेको छैन होला। यस अर्थमा हामीले उठाइरहेको कुरा के हो भने कम्युनिस्ट पार्टी कस्तो हुनु पर्दछ र कम्युनिस्ट पार्टी कसरी चलाउनु पर्दो रहेछ, कस्तो कम्युनिस्ट पार्टी निर्माण गर्ने कुरा नै एउटा नयाँ बहसको विषय बनेको छ। त्यस हुनाले 71 सालदेखि 2074 को चैत वैशाखसम्म हामी तत्कालीन समयमा नेकपा एमालेको विभिन्न तहमा सङ्गठित थियौँ, क्रियाशील थियौँ र तपाईँलाई थाहा छ 3 वर्षसम्म पनि पार्टीका कमिटीहरू बनेनन्, केन्द्रीय निकाय सल्लाहकार कमिटीले पूर्णता प्राप्त गरेन, ज्येष्ठ कम्युनिस्ट मञ्च भनेको बन्दै बनेन, अनि विभिन्न व्यक्तिहरूलाई सङ्गठित गर्नुपर्ने, परिचालित गर्नुपर्ने काम हुँदै भएन, आग्रह पूर्वाग्रह राखिएको थियो। त्यसपछि 2075 को जेठ 3 गते पार्टी एकीकरण भयो, पूर्व नेकपा एमाले र त्यसपछि पूर्व नेकपा माओवादी मिले, नयाँ पार्टी बन्यो, नयाँ जोस जाग्यो, जाँगर पलायो। अब त पार्टी राम्रो ढङ्गले अघि बढ्ला भन्ने आशा जागेर आयो, त्यो जागेर आउन पाएको छैन। पहिलो गाँसमै ढुङ्गा सुरु भयो। पहिलो गाँसमा ढुङ्गा के भयो भने भएको सहमतिको उल्लङ्घन गर्दै केन्द्रीय कमिटीमा ल्याउन सहमति भएको मान्छेको नाम बिचैमा काटियो। सहमति नभएका दुईजना व्यक्तिलाई केन्द्रीय कमिटीको आमन्त्रित सदस्यबाट थपेर सर्कुलर जारी गर्ने काम गरियो। हामीले सुरुमै विरोध गर्यौँ, यो स्थिति त कहिल्यै पनि थिएन, निर्णयभन्दा बाहिर गएर गरिने काम मान्न सकिँदैन भनेर विरोध गर्दै आयौँ। विरोधको र विवादको यो श्रृङ्खला लामो छ, म ती सबैको बारेमा धेरै व्याख्या गर्न चाहन्न। मैले यति भन्न चाहन्छु कि सुरुदेखि नै 2075 सालको भदौ 25 गते, अनि त्यसपछि असोज 5 गते, भदौ 2 गते, त्यसपछि कार्तिक 19 गते, असोजको 12 गते, भदौको 26 गते, यी प्रत्येक मितिहरू हामीसँग छन्। कसरी हामीले के के विषयमा बहस गर्यौँ, विवाद गर्यौँ, हामीले विषय उठायौँ र ती सबै विषय केसँग जोडिएको थियो थाहा छ? बैठक बस्नु पर्यो, बैठकै नबस्ने, कार्यसूचीको बारेमा जानकारी हुनु पर्यो, कार्यसूची नदिने, बसेर छलफल, पर्याप्त छलफल हुनु पर्यो, छलफलै गर्न नदिने, उहाँको एकहोरो भाषण सुनेर हामीले बस्नुपर्ने, उहाँको प्रवचन सुनेर अरू कसैको राय विचार अनुभव सल्लाह लिनुपर्ने कुनै आवश्यकता महसुस नगर्ने, अनि भएको निर्णयको इमान्दारीसाथ पालन गर्नु पर्यो। यी भएनन्। कोभिडको महामारीको बारेमा पार्टीको कमिटीमा छलफल गर्नु पर्यो, कसरी प्रभावकारी रूपमा हामी जान सक्दछौँ, सरकारको प्रभावकारितालाई, जनताको हितको कामलाई कसरी प्रभावकारी बनाउन सक्छौँ भनेर प्रश्न उठाउँछौँ। उहाँ कुरा गर्न, छलफल गर्न तयारै हुनुहुन्न। कस्तो समाजवादको नेपाली मोडेल हुन सक्दछ भन्ने बारेमा छलफल गरौँ भन्छौँ, तयारै हुनुहुन्न। यी जम्मै कस्तो विधेयक ल्याउने भन्ने कुरा संसदभित्र, सरकारले कस्तो नीति ल्याउने भन्ने कुराहरू, अन्तर्राष्ट्रिय नीतिसँग जोडिएका विषयवस्तुहरू, त्यसबारेमा सबै छलफल गरौँ। यी सबै विषयमा उहाँ कहिले पनि छलफल गर्न तयार, सहज रूपमा तयारै हुनु भएन। हो, यी सबैले सङ्कट ल्यायो। स्वाभाविक हो, जब कमिटी प्रणाली स्थापित हुँदैन, कमिटी कमिटीको रूपमा त्यसले काम गर्दैन र एउटा व्यक्तिमा के आउँछ भने I am the party, म हुँ पार्टी, मै हुँ राष्ट्र, त्यस्तो मनस्थिति भइसकेपछि त्यसलाई के भन्छन् थाहा छ? त्यो प्रवृत्ति भनेको तानाशाही प्रवृत्ति हो। त्यो तानाशाही प्रवृत्ति, आफूलाई नै केन्द्रबिन्दुमा राख्ने प्रवृत्ति। त्यसो हुनाले सबै समस्याको जरो भनेको केपी ओलीमा भएको अहङ्कार, व्यक्तिवाद, गुटगत मनोवृत्ति, भजन मण्डलीको चाहना, उहाँमा रहेको मूल पक्ष। उहाँ इमान्दार, उहाँलाई कार्यकर्ता चाहिएको छैन, उहाँलाई आलोचना मन पर्दैन।
उहाँलाई सुझाव मन पर्दैन। त्यस हुनाले यी सबै चिजले समस्या खडा गर्यो। त्यस हुनाले हामीले भनेको कुरा के हो भने, हामीले उठाएको कुरा के हो भने, पार्टी एकतालाई तपाईँले स्वार्थ सिद्धिको साधन बनाउनु भयो, त्यो काम नगर्नुहोस्। पार्टी र कार्यदिशाको उल्लङ्घन गर्ने काम गर्नुभयो, त्यो पनि काम नगर्नुहोस्। जब जसलाई तपाईँले थातीमा राख्नुभयो, जब ज सिद्ध्याउने काम तपाईँले गर्नुभयो, तपाईँले समाजवाद उन्मुख जनताको जनवाद मान्नुभयो, तर जनताको बहुदलीय जनवादको बारेमा कहीँ अडान लिनु भएन, खुसुक्क हटाउनु भयो अनि हामीलाई तपाईँले त्यो थोपर्ने काम गर्नुभयो। आज तपाईँ जनताको बहुदलीय जनवादको बडो हिमायती भएर आफूलाई प्रस्तुत गर्न चाहनुहुन्छ। तपाईँ आज आएर मदन भण्डारीको विरासत हामीले थामेका छौँ भनेर नक्कली कुरा गर्न खोज्नु भएको छ। यस्ता भ्रममा तपाईँहरू कोही नपर्नुहोला। त्यसै गरी हामीले भन्यौँ, उहाँले तेस्रो कुरा भनेको विधि पद्धतिको सधैँ उल्लङ्घन गर्नुभयो, सङ्गठनात्मक सिद्धान्तको उल्लङ्घन गर्नुभयो, पार्टीको निर्णय र सहमतिको पालना गर्नु भएन, त्यसको उल्लङ्घन गर्नुभयो, सहमतिको सधैँ रटान लगाउने तर स्वेच्छाचारी व्यवहार गर्दै आउनुभयो अनि जबजको नारा लगाउँदै निरङ्कुश प्रवृत्ति देखाउनु भयो र जबजको कुरा गर्ने, राष्ट्रिय पुँजीको विकासको गफ चाहिँ गर्ने तर दलाल पुँजीवादको सेवा गर्नुभयो, विदेशी तत्त्वको सेवा मात्रै गर्नुभयो। पार्टीको लोकप्रियता र कामलाई आफ्नो एकल बहादुरी र लोकप्रियताको रूपमा बुझ्नुभयो। आफ्नो गल्तीको दोष अरूलाई थोपर्ने सधैँभरि प्रयास गर्नुभयो, सधैँभरि पूर्वाग्रही एवं पक्षपातपूर्ण व्यवहार गर्नुभयो र अरूप्रति असहमतप्रति निषेधात्मक व्यवहार गर्नुभयो। तपाईँ एकताको कहिले पनि पक्षपाती हुनु भएन। झुट र आफ्नो व्याख्याको खेती गर्नुभयो सधैँभरि र एकअर्कालाई नेताहरूलाई लडाउने भिडाउने काममा, एकअर्काको बिचमा भ्रम पैदा गर्ने काममा, यही काममा जुटिरहनुभयो। सरकारी ओहदा र साधन स्रोतको चरम दुरुपयोग गर्नुभयो। यस अर्थमा उहाँमा वास्तवमा उहाँले हुँदा हुँदा उहाँको व्यक्तिवाद कतिसम्म भयो भने आफ्नो कुर्सी, प्रधानमन्त्रीको कुर्सी बचाउनका लागि संविधानलाई नै उहाँले अपव्याख्या गर्नुभयो र त्यसलाई समाप्त पार्ने कोसिस गर्नुभयो संविधान विरोधी काम गरेर। यसरी पार्टी निर्णय र सहमति भएकाहरूको पनि विपरीत काम गर्न थाल्नुभयो। यस अर्थमा उहाँमा सुरुदेखि गुट सञ्चालन गर्ने गुटगत प्रवृत्ति विद्यमान भयो। उहाँमा समाजवादको गन्तव्यमा जाने कुनै चिन्तन देखिँदैन, सामाजिक आर्थिक रूपान्तरणको चाहना र सङ्कल्प भएको देखिँदैन। यी सबै कुराहरूको सन्दर्भमा आज हामी छलफल गर्नेछौँ कमरेडहरू, आज हामी छलफल गर्नेछौँ। र यो पछिल्लो सन्दर्भमा कमरेड जेएन खनाल कमरेडले र कमरेड अष्टलक्ष्मी शाक्यले बताइसक्नु भएको छ। पछिल्लो समयमा जब सर्वोच्च अदालतले फैसला गर्यो पार्टी एकीकरणलाई मान्दैनौँ भनेर, पुरानो अवस्थामा फर्किनुपर्छ भन्यो, त्यो आफैमा त्यो निर्णय गलत छ। दुईटा सार्वभौम सत्ता सार्वभौम अधिकार भएको पार्टी हामी एकताबद्ध हुन चाहन्छौँ भनेर निर्णय गरे, दुईटैको केन्द्रीय कमिटीले निर्णय गर्यो, एकताबद्ध पनि भयो। एकताबद्ध भइसकेपछि नयाँ कमिटी बन्यो, त्यसलाई निर्वाचन आयोगले मान्यता दियो, त्यसपछि नेपाल राजपत्रमा प्रकाशित पनि भयो, त्यही नाममा पार्टीले चुनावमा भाग पनि लियो। चुनावमा निर्वाचित प्रतिनिधिहरू झन्डै 300 को सङ्ख्यामा उपनिर्वाचनबाट चुनिएर पनि आए। त्यसपछि हुँदैन, यो जन्मेको बच्चालाई फेरि गर्भमा फर्काऊ, जन्मिसकेको नयाँ पार्टीलाई मान्दैनौ, पुरानै ठाउँमा मरिसकेको पार्टीमा फर्क भनेर फैसला आयो। सर्वोच्चको फैसला मान्न हामी बाध्य भएको हुनाले ल ठिक छ भनेर हामी त्यहाँ आयौँ। र त्यहाँ आउनु भनेको केपी ओली पनि पूर्व एमालेमा आउनु हो, हामी पनि पूर्व एमालेमा आउनु हो। यो भ्रम नपाले हुन्छ कि हामी केपी ओलीमा गएको र समाहित हुने होइन, किनभने केपी ओलीले दावा गरेका थिए यो नेकपाको प्रथम अध्यक्ष म हुँ, प्रथम अध्यक्ष संविधानमा लेखेको कहीँ लेखेको छैन प्रथम अध्यक्ष भनेर। एक्लै आफ्नो उहाँ गीत गाएर हिँड्नुपर्छ, प्रथम अध्यक्ष, प्रथम अध्यक्ष, कहिलेको अध्यक्ष प्रथम? सहमति गर्नुभएको छ, दुइटैले पालै पालो अध्यक्षता गर्ने सहमति भएको छ, अनि एक्लै घोषणा गर्दै हिँड्नुपर्छ म प्रथम अध्यक्ष हुँ भनेर। अनि सरकार भनेको आधा आधा कार्यकाल चलाउने भन्नुभएको छ, अनि सिँगै कार्यकाल मैले एक्लै किन सहमति गरेको? हामीले गरेको हो सहमति गरेको? खुसुक्क गोप्य रूपमा सहमति गर्ने उहाँ र प्रचण्डले, हामीले गरेको हो सहमति। अनि सहमति गरिसकेपछि उल्लङ्घन गर्न पाइन्छ? त्यही हो इमान्दारिता, त्यही हो कम्युनिस्टको चरित्र।
त्यसो हुनाले हामीले भन्यौँ यसले इमान्दारिता नराखेपछि मान्छेले विश्वास गुमाउँछ र सामान्य मान्छेले पनि विश्वास गुमाउँछ। कम्युनिस्ट भएकाहरूको त विश्वास अझै मान्छेले धेरै गरिरहेका हुन्छन्, उसले झन् धेरै ठुलो विश्वास गुमाउँछ। यस अर्थमा हिजोको हामी सन्दर्भमा पनि अहिले जसरी दोष दिन खोजिया छ त्यो बेकारको कुरा, उहाँ नै हो दोषी। बरु हामीले के भन्यौँ भन्दाखेरि यो एकीकृत भएको आन्दोलनलाई एकताबद्ध बनाएर लिएर जानुपर्छ। त्यो भएर हामीले कुनै गल्ती गरेका होइन। त्यो बेलामा सहमत भएको विधान अनुरूप जाउँ। हामीले भन्यौँ विधानको आधारमा, पार्टीको राजनीतिक प्रतिवेदनको आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुरा गरेर केही हामीले गल्ती गरेका हौँ। त्यो निर्णय उहाँले पालन गर्नु पर्दैन, त्यो निर्णयको निम्ति उहाँ पालन गर्न बाध्य मान्छे होइन। तर उहाँले के ठान्नुभयो भने म सबैभन्दा माथि हुँ। पार्टीको विधानले के भन्छ, त्यो नेकपाको विधानले पनि, नेकपा एमालेको विधानले पनि भन्छ व्यक्ति सङ्गठनको मातहतमा हुन्छ। त्यो चाहे जुनसुकै पदमा बसेको मानिस किन नहोस्, त्यो सङ्गठनको मातहतमा हुन्छ। एक। दोस्रो, अल्पमत बहुमतको मातहतमा हुन्छ। तेस्रो, पार्टीभित्र सबै विषयमा छलफल बहस गरिनु पर्दछ, विधिगत सञ्चालन गर्नुपर्छ, योग्यता क्षमताको सही मूल्याङ्कन गर्नुपर्छ, कार्यकर्ताप्रति कुनै भेदभाव गर्न पाइँदैन, आग्रह पूर्वाग्रह राख्न पाइँदैन। यस अर्थमा सबैप्रति बडो न्यायोचित व्यवहार हुनुपर्छ। यही हाम्रो मान्यता होइन र यी कुरा हामीले गल्ती गरेका होइनौँ कमरेडहरू। उहाँले पार्टीको विगत समयमा पनि पछिल्लो समयमा पनि एकीकृत नहस पार्न, व्यस्त पार्न खोज्नु भएको छ। त्यसो बसेका छौँ। यही आउनका लागि पनि हामी यहाँ भेला भएका छौँ। यो हाम्रो कर्तव्य पनि हो, किनभने अन्यलमा परेका कार्यकर्ताहरू, निराश र हताश भएका कार्यकर्ताले आन्दोलन जोगाउन सक्दैन र आन्दोलन अगाडि बढाउन सक्दैन। त्यस हुनाले कम्युनिस्ट आन्दोलनलाई जोगाउनका लागि, बचाउनका लागि कार्यकर्तामा उत्साह पैदा गर्नुपर्छ, ऊर्जा पैदा गर्न सक्नुपर्छ, सही र गलत के हो त्यो प्रश्न पार्न सक्नुपर्छ, सबै खालको अन्यलताबाट सक्नुपर्छ र स्पष्ट दिशाका साथ अगाडि बढ्ने बाटोमा अगाडि बढ्न प्रेरित गर्नुपर्दछ। यस अर्थमा पछिल्लो समयमा जब सर्वोच्च अदालतले दुईटा अलग अलग पार्टी फर्क भनिसकेपछि हामीले आशा गरेका थियौँ। आशा के गरेका थियौँ भने अब नेकपा एमालेको कमिटीको बैठक बस्ला। एउटा खबर पनि आयो ईश्वर पोखरेल महासचिवको नाममा सचिवालयको बैठक बोलाइएको छ भनेर। र तपाईँहरूलाई थाहा छ सचिवालयमा को को रहन्छन् भने महासचिव 1, दुईटा उपमहासचिव 3 र 5वटा सचिव 8 जना छन् सचिवालयमा। तर समस्या के पर्यो भने हाम्रो ओलीजीलाई कि 8 मध्ये 4 फेरि हाम्रो समूह, हाम्रो विचार समूहका परे, 4वटा केपी ओलीका विचार समूहका परेछन्। उहाँलाई त यो पच्दै पच्दैन। आज सुनिहाल्नुभयो तपाईँहरूको अन्तर्वार्ता। म कुनै पनि हालतमा अल्पमतमा पर्ने गल्ती गर्दै गर्दिनँ। वाह, पार्टीको विधि म तोड्ने काम गर्दिनँ भन्नुहुन्न उहाँ। म जसरी भए पनि आफ्नो खुट्टा माथि उचालेर मै हुँ। एउटा थियो नि, दुईटा पहलवानहरू कुस्तीमा उत्रेछन्, एउटा हारेछ, लडेछ, उत्तानोचित भइसकेपछि उसले खुट्टा उचालेर भन्छ मेरो खुट्टा त माथि नै छ भनेछ। हारिसकेपछि पनि स्वीकार नगर्ने त्यस्तो खालको मान्छे केपी ओली। त्यसो हुनाले मैले पराजित हुन त जानेकै छैन, पछाडि फर्किन त मैले जानेकै छैन, फेरि त्यही बाटो फेरि म हिँड्ने मैले जानेकै छैन। उहाँका उक्तिहरू छन्, त्यो उक्तिहरू वास्तवमा प्रकाशित भयो भने कामै लाग्ला। केपी ओली उभा छ, के के भन्नुभयो आज, कसैलाई के के भन्नुभएको छ। त्यसो हुनाले पछिल्लो समयमा हामीले आशा गरेका थियौँ कि फेरि बस्नेछ बैठक, र हामीले मेसेज पनि पठायौँ।
हामीले छवटा कुरा गर्यौँ। पहिलो कुरा, र अहिले पनि हाम्रो कुरा त्यही छ। पहिलो कुरा, पूर्व एमाले एकता हुनुभन्दा पहिलेको पूर्व एमालेको सङ्गठनात्मक संरचना अनि त्यसका राजनीतिक वैचारिक मान्यताहरू अनि त्यसका सबै नेतृत्वहरू र सबै सदस्यहरू यथावत रहनेछन्। त्यहीँबाट प्रस्थान बिन्दु हुनेछ, त्यहीँबाट सुरु गरिनेछ। दोस्रो हामीले भन्यौँ, अबदेखि पार्टीलाई विधि पद्धतिको आधारमा, सङ्गठनात्मक सिद्धान्तको आधारमा सञ्चालन परिचालन गरिनेछ। तेस्रो कुरा, पार्टीका बैठकहरू कसैका निजी निवासमा हुने छैनन्, सरकारी निवासमा हुने छैनन्, त्यो पार्टी अफिसमा हुनुपर्दछ। त्यस हुनाले अबदेखि यो मान्छेमा अहङ्कार बढाउने भने पनि यो पनि। चौथो हामीले भन्यौँ, फेरि एकताको सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर लिएर जाने हाम्रो प्रयासलाई अगाडि बढाउनुपर्छ। र पाँचौँ कुरा हामीले भन्यौँ कि यो सरकार वामपन्थीकै सरकारको रूपमा यसलाई अगाडि बढाएर लाने काम गर्नुपर्छ। र छैटौँ हामीले भन्यौँ कि सरकार सञ्चालन गर्दाखेरि पार्टीको मार्गदर्शनमा सरकार चल्नु पर्दछ। यी बेठिक कुराहरू हुन्। यी छवटा कुराहरू भन्ने कुरा के बेठिक कुरा हो। तर उहाँले के गर्नुभयो भने यसै बीचमा उहाँले 28 गतेका दिनमा एउटा गुटको भेला गर्नुभयो बालुवाटारमा। त्यो गुटको भेलाको बारेमा हामीलाई कसैलाई जानकारी छैन, कसैलाई एकजना पनि हामीसँग जोडिएका कमरेडहरू, केन्द्रीय कमिटीका सदस्यहरूलाई, स्थायी कमिटीका सदस्यहरूलाई, पदाधिकारीहरूलाई कसैलाई पनि थाहा दिइएन। अनि सुटुक्क उहाँले आफूलाई मनपर्ने मान्छेहरूको भेला गर्नुभयो। त्यो भेलालाई विशेष केन्द्रीय कमिटीको विशेष बैठकको नाम दिनुभयो र त्यसलाई अङ्कको हिसाबले पूर्व एमालेको समयमा 9औं बैठक भएको थियो मात्र, त्यसपछि बस्नु पर्थ्यो 10औं बैठक। अहिले 7 गते चैतमा 12औं बैठक बोलाइएको छ। कहाँ गयो 10औं बैठक, 11औं बैठक? नौ बैठक बसेको थियो पहिले, एकैचोटि 7 गते चैत 7 गते भनेर 12औं बैठक बोलाइयो। कारण के भन्दाखेरि उहाँले यस बीचमा दुईटा कागजमा सही गराउनु भएको रहेछ, त्यो 10औं बैठक र 11औं बैठकको नाममा, र आफू खुसी त्यहाँ निर्णय गर्नुभयो त्यो विधानको संशोधन गर्ने। उहाँले निर्णय गर्नुभयो केन्द्रीय कमिटीमा मान्छे थप्ने, उहाँले निर्णय गर्नुभयो पदाधिकारी त्यो व्यमकारी विभाजनमा फेरबदल गरिदिने, अनि भीम आचार्यले उताबाट हटाइदिनु भयो इन्चार्जबाट, अनि यता अष्टलक्ष्मी कमललाई हटाइदिनु भयो इन्चार्जबाट, अनि युवराज गेवालीलाई हटाउनु भयो कर्णाली प्रदेशको इन्चार्जबाट, अनि सुदूरपश्चिममा भीम रावललाई इन्चार्जबाट हटाइदिनु भयो। त्यस्तै सचिव अध्यक्षहरूलाई पनि त्यही ढङ्गले निकाल्नुभयो। उहाँको तरिका त्यही हो। अरू पनि विभागका हामी इन्चार्जहरू सबलाई हटाइयो। यो सबै स्थितिले गर्दाखेरि हामी बहुत बडो चिन्तित भयौँ, दुखित पनि भयौँ। त्यही पनि विभिन्न ढङ्गले कमरेडले संवाद गर्न चाहनुभयो। संवाद गरिसकेपछि केपीलाई दबाब पर्यो, बल्ल बल्ल उहाँको फोन आयो, बसौँ भन्नुभयो। अनि उहाँले मलाई फोन गर्नुभयो, मैले भने हुन्छ बसौँ, बालुवाटार आउनुहोस् भन्नुभयो। म बालुवाटार आउँदिनँ भने। त्यसपछि म पनि बाहिर जान मिल्दैन भन्नुभयो। अब तपाईँ बाहिर जान मिल्दैन, म बालुवाटार आउन मिल्दैन, त्यसो भइहाल्यो। होइन होइन भेट्नु त भेटौँ भनेपछि त्यसो भए पार्टी अफिस धुम्बाराईमा भेटौँ भनेर मैले राखेँ। त्यो राखेपछि हुन्छ भन्नुभयो। त्यसपछि मैले भने म एक्लै आउँदिनँ भने, किनभने मलाई थाहा छ म एक्लै भेटेँ भने के भन्नुहुन्छ थाहा छ, माधव नेपालले मेरो पद बचाइदिनुहोस् न भन्दै थिए कि अहिले नभए पनि पछि चाहिँ अध्यक्ष पद दिनु भनेर भन्ला। माधव नेपालले झलनाथ कमरेडको बारेमा त घोर विरोध गर्दै थिए, प्रचण्डको विरुद्धमा आगो ओकेल्दै थिए, आफूसँग भएका सबै योद्धाहरू कोही काम लाग्न छैनन्, गति लाग्छ छैनन् भन्दै थिए भनेर त्यही प्रचार सुरु गर्छ। त्यसो म एक्लै भेट्दिनँ भने। त्यसो भए ल्याउनुहोस् भनेपछि मैले 5जना कमरेडलाई लिएर गएँ सँगसँगै। अनि 5जना कमरेडमध्ये कमरेड भीम रावल हुनुहुन्थ्यो, कमरेड घनश्याम भूषाल, कमरेड गोकर्ण विष्ट, कमरेड रघुजी पन्त। अनि त्यसपछि सबै कमरेडहरूलाई सबै जानकारी गराइयो। त्यही ठाउँमा बसिसकेपछि उहाँको कुराबाट उहाँमा दम्भ, 28 गतेको निर्णय उल्टिँदैन, बरु तपाईँहरूले मलाई सदस्यबाट पनि निकालेको हुनाले, चार्ज निकालेको हुनाले, त्यो पनि चट्टानमा बजारेको हुनाले देउता आएर मलाई बचाइदिए, नभए त म त खत्तम भइसकेको थिएँ।
अध्यक्षबाट हटाउनु, खोइ गल्ती महसुस गरेको, तपाईँहरूले गल्ती महसुस गर्नुपर्छ भन्न थाल्नुभयो। भने पूर्व नेकपाको विषय पछि छलफल गरौँला, हाम्रै बिचको पनि विगतको कुरालाई अहिले बहसको विषय नबनाऊ, त्यसलाई बरु हामी एकछिन थाती राखौँ, अहिले नयाँ सिराबाट जाउँ, आपसमा गुनासो नगरौँ, नयाँ अध्याय सुरु गरौँ। हामीले प्रस्ताव राख्यौँ र हामीले भन्यौँ पहिलो प्रस्थान बिन्दु भनेको पुरानो पार्टीलाई यो त्यो ठाउँबाट सुरु गरौँ भन्दाखेरि त्यो सुरु हुन सक्दैन भनेपछि बरु तपाईँहरूले जे गर्नुभएको छ त्यो गल्ती महसुस गर्नुहोस्, मैले जे गरेको छु ठिक गरेको छु भनिसकेपछि अनि त्यसपछि हामी निष्कर्षमा के पुग्यौँ भने केपी ओलीको अहङ्कार दम्बले यो पार्टीलाई छिन्न भिन्न पार्न खोजिरहेको छ, एकताको ढोका सबै बन्द भइसकेको छ। उहाँले 4 गतेको भेलालाई स्थगित गर्नुहोस् भन्नुभयो, हामीले भन्यौँ स्थगित गर्छौँ, 4-5 को भेला स्थगित गर्छौँ। यदि तपाईँले 28 गतेको केन्द्रीय कमिटी भनिएको तपाईँको गुटको भेला हो, त्यो भेला जुन कि ना त्यो भेलालाई तपाईँले अवैध घोषणा गर्नुहुन्छ, फिर्ता लिनुहुन्छ, त्यो निर्णयबाट पछि हट्नुहुन्छ भने हामी भेला रोक्न तयार छौँ। त्यति पनि भन्यौँ हामीले। अझै हामीले भन्यौँ कतिपय कुरा त प्रश्न पार्नुपर्ने हुन्छ, राम्रै गर्ला, होइन होइन त्यो त रोक्नुपर्छ, हुन्छ रोकिदिन्छ, तर पहिलो त 28 गतेबाट तपाईँ फर्किनु पर्यो, नभए तपाईँको सम्पूर्ण प्रयत्न के हो भने यो 4-5 गतेको भेला हुन नदिने। 4-5 गतेपछि हामीले राष्ट्रिय भेला गर्दैछौँ, महिलाहरूको राष्ट्रिय भेला, युवाहरूको राष्ट्रिय भेला, विद्यार्थीहरूको राष्ट्रिय भेला, यो सबैलाई रोकिदिने वास्तवमा उद्देश्य त्यो हो र आफ्नो गुटलाई क्रियाशील बनाउने। तपाईँले थाहा पाउनु भएको छ, पूर्व एमाले हुने बित्तिकै, पूर्व एमालेमा फर्किने बित्तिकै उहाँहरूको दूतहरू कहाँ, सेनाहरू कहाँ पुगे भन्दाखेरि विभिन्न जिल्लामा, जिल्लामध्ये मकवानपुरमा पुगेका थिए मुनु सिगदेल, त्यहाँको अध्यक्ष, पहिलेको पनि अध्यक्ष, पछिल्लो अध्यक्ष पनि, फेरि पुरानो अध्यक्ष भएको हुनाले अध्यक्ष, उहाँको साइनबोर्ड निकालिदिए, तालचा भाँचे, कुर्सी भाँचिदिए, त्यहाँ अर्को नाम राखे अध्यक्ष फलानु। त्यस्तै स्थिति भयो सुदूरपश्चिममा, भीम रावल इन्चार्ज हटाइदिए, लेखराज भट्टको इन्चार्जको नाम राखे, अनि भीम हाम्रो भानुभक्त जोशीको नाम अध्यक्षबाट फालिदिए, अनि कर्ण थापाको नाम राखेपछि अनि त्यहाँ 100 जनाको जमात गइसकेपछि साथीले प्रतिवाद गर्नुभयो, प्रतिवाद गरेर 200 मान्छे पुगिसकेपछि भागाभाग गरे, अनि फेरि त्यो पार्टीमा त्यो पुरानो साइनबोर्डलाई फेरि झुन्ड्याइयो। पुगे यहाँ तेह्रथुममा पुगे, तेह्रथुम पुगेर पनि त्यहाँ पार्टी अफिस कब्जा गर्न खोज्दाखेरि त्यहाँका जिल्ला अध्यक्षहरू सारा त्यो अफिसमा बस्नुभयो। अफिसमा बसेको 100 जना सहित बसेको देखेपछि उनीहरू माथि जाने हिम्मत गरेनन्। यस्तै धेरै जिल्लाहरूको बारेमा यसपटक अब तपाईँले रिपोर्ट दिनुहुनेछ, यहाँ छलफलमा राख्नुहुनेछ, हामीलाई जानकारी दिनुहुनेछ कुन कुन जिल्लामा त्यस्तो वितण्डाहरू मचाइएको थियो भनेपछि नियत राम्रो देखिएको होइन। त्यस हुनाले कमरेडहरू, म धेरै समय अब लिन चाहन्न, यति मात्रै भन्न चाहन्छु। अहिले पनि हामी मिलेरै अगाडि बढ्न चाहेको छौँ। त्यस हुनाले हाम्रो उद्देश्य के हो भने नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनको जुन हामीले हैसियत प्राप्त गरेका छौँ त्यसलाई जोगाउँ, त्यसलाई जोगाउँ। पहिले पूर्व एमालेलाई बलियो बनाऊ, पूर्व एमालेलाई सुदृढ बनाऊ र सुदृढ बनाउनका लागि विचार हामीले तय गरेका छौँ, 9 महाधिवेशनको विचार, त्यसको दस्तावेजको आधारमा अगाडि बढाउँ। त्यो बेलामा पारित गरेका छौँ विधान, विधानको मान्यता अनुसार अगाडि बढाउँ। र हामीले राजनीतिक क्रान्ति सम्पन्न गरिसकेपछि अब आर्थिक सामाजिक क्रान्ति पुरा गर्ने जुन कार्यभार छ त्यो कार्यभारमा लागि परौँ। र त्यसरी जसरी हामीले पहिले राजनीतिक क्रान्ति गर्दाखेरि जुन त्याग, तपस्या, बलिदान, निस्वार्थता, इमान्दारिता देखाएका थियौँ, कर्तव्यनिष्ठता देखायौँ, सक्रियता देखायौँ, लगनशीलता देखायौँ, समर्पण देखायौँ, त्यसको फेरि पनि आवश्यकता छ। देशभक्तिको भावनाका आधारमा अगाडि बढ्नुपर्नेछ। हामी राष्ट्रिय स्वाभिमानको झन्डा बुलन्द गर्न चाहन्छौँ, किनभने पुराना योद्धाहरूले कम्युनिस्ट आन्दोलनको सुरुवातमै राष्ट्रियताको झन्डा बुलन्द गर्नुभयो, नेपाली कम्युनिस्टहरू देशभक्त छन् भन्ने कुरालाई स्थापित गरिदिनु भयो। पछिल्लो कालमा हामीले लोकतन्त्रको आन्दोलनमा, प्रजातन्त्रको आन्दोलनमा जुट्यौँ र कम्युनिस्टहरू अधिनायकवादी हुन् भन्ने कुरालाई चिर्यौँ। जनताको बहुदलीय जनवादको मूल मर्मर मान्यता के थियो भने पार्टीको लोकतान्त्रिकरण गर्ने, समाजको लोकतान्त्रिकरण गर्ने र राज्य व्यवस्थाको लोकतान्त्रिकरण गर्ने, त्यही उद्देश्यको आधारमा लोकतान्त्रिक शक्तिको रूपमा कम्युनिस्ट पार्टीको पहिचान स्थापित गर्यौँ र हामीले आम गरिब निमुखा निर्धा जनताहरूको पक्षमा दृढताका साथ सामाजिक न्याय सहितको समृद्धिको पक्षमा कम्युनिस्टहरू उत्रिन्छन् भन्ने मान्यताको साथमा अगाडि बढ्यौँ र अहिले पनि हामी समाजवादको यात्रामा जानु छ। त्यो जानका लागि चाहिन्छ सही पार्टी, क्रान्तिकारी पार्टी, ठिक ढङ्गले सञ्चालित मार्क्सवादी सिद्धान्तमा आधारित लेनिनवादी सिद्धान्तको आधारमा चलेको पार्टी। त्यो पार्टी निर्माण गर्ने काम हाम्रो काँधमा छ। केपी ओलीले नगरे पनि हामी गर्छौँ। त्यो विश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने आह्वान गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम। र अब कमरेडहरू, अब पत्रकार साथीहरू, तपाईँहरू बिदा हुनुहोस्। त्यसपछि म यो हाम्रो राष्ट्रिय भेलाको निम्ति एउटा कार्यपत्र, यहाँ एउटा पेपर हामीले केन्द्रीय कमिटीको तर्फ तयार गरेका छौँ, त्यो म वाचन गरेर सुनाउनेछु। यहाँ प्रश्न गर्ने होइन, यो भेला हो। ल ल ल, बिदा गर्नु। हजुर।
पत्रकार साथीहरू, यहाँहरूलाई अब हामी बिदा गर्छौँ। त्यसपछि।
तिमी जस्तै तिम्रो खुसी प्यारो छ, तिमी बिना मेरो
सपिङ र जामले गर्दा हजुरको म्याच छुट्यो त।